नमस्ते, नमस्कार सबैलाई, मोमो जोनमा स्वागत छ। हाम्रो युट्युबको नाम के अरे दाइ?
सेफ सजित।
सेफ सजित है, सेफ सजितलाई उहाँलाई चाहिँ फलो गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you very much.
तपाईँले सब्सक्राइब गर्नु होला।
हजुर, मोमो जोनमा आएर हाम्रो मोमो, पानीपुरी, चटपटे, सेलरोटी सबै टेस्ट गरिदिनु। कन्ट्याक्ट नम्बर हाम्रो रहेको छ 60705933। Thank you very much.
Hello everyone, आज चाहिँ हामी कुवेतको सालमिया स्थित चाहिँ यो मोमो जोनमा मोमो ट्राई गर्ने भनेर गएका थियौँ। यो चाहिँ भर्खर भर्खरै खुलेको रहेछ। एकदमै खुसी लाग्यो मलाई नेपाली साथीहरूले, विशेष गरी यो सालमिया एरियामा चाहिँ नेपाली बिजनेस चाहिँ एकदम ऱ्यापिडमा गइरहेको छ होइन। एकदमै खुसी लाग्यो। अहिले चाहिँ चोकचोकमा मोमो पाउने रहेछ। एकदम खुसी लाग्यो। हामीले त अब चौतारीको मोमो, डम्पाको मोमो, अनि चुला, एसियन चुलाको मोमो, गोर्खा किचनको मोमो सबै ट्राई गरेका छौँ होइन। अनि आज यहाँको पनि टेस्ट गरौँ भनेर हामीले चाहिँ अनि मोमो ट्राई गर्दैछौँ होइन। यहाँ चाहिँ अरू ठाउँको जस्तै सेम 8 पिस मोमो दिने रहेछ एक केडीको। अनि सस चाहिँ एकदमै मिठो थियो। मलाई चाहिँ त्यो तिलको सस चाहिँ एकदम मन पऱ्यो। म चिल्ली चाहिँ त्यति धेरै खाँदिनँ, so I don't use the hot sauce, but my two brothers enjoy the hot spicy also. So momo चाहिँ बबाल थियो, सो इन्जोइड। हामीले चाहिँ आज चाहिँ त्यो उता डम्पामा गएर लन्च चाहिँ हामीले सी फुड गरेको थियौँ। त्यो त्यति भोक त लागेको थिएन, तर हामी चाहिँ अब जाने बेलामा मोमो चाहिँ ट्राई गरेर जाउँ त भनेर चाहिँ त्यहाँ साथीलाई नि भेट्यौँ। अनि त्यसपछि मोमो ट्राई गरेर गएको। अब त्यो डम्पाको भिडियो चाहिँ सी फुड चाहिँ हामीले लन्चमा आज त्यो खाएको थियो, त्यो पनि हामीले चाहिँ भ्लग बनाएको छौँ। त्यो केही समयपछि आउँछ। यो चाहिँ अलि सर्टमा चाहिँ अलि सानो छोटो भिडियो चाहिँ हामीले यो हालिहालौँ। अनि हो, नेपाली चाहिँ बिजनेस चाहिँ एकदम राम्रोसँग गइरहेको छ, देख्दाखेरि खुसी लाग्छ। यस्तै अरू अरू बिजनेस पनि, रेस्टुरेन्ट बाहेक अरू अरू बिजनेस पनि नेपालीले गरेको हेर्न मन छ होइन। मेरो कोसिस यही रहनेछ, आफूले सकेको चाहिँ नेपाली बिजनेसलाई प्रमोट गर्नुपर्छ भन्ने हो होइन। एकदम खुसी लाग्यो। अनि यस्तै भिडियोहरू चाहिँ मैले पहिला पनि बनाएको थिएँ, मोमो र नेपाली रेस्टुरेन्ट, नेपाली बिजनेस, नेपाली कफी हाउस होइन, अनि डम्पाको बारेमा, चौतारी यताउता सबै बारेमा। अनि यहाँ हवालीमा भएको मोमो, नेपाली बिजनेस मोमो रेस्टुरेन्ट, यहाँ नेपाली रेस्टुरेन्ट छ, त्यसको बारेमा बनाइराखेको थिएँ। हामी फरवानिया पनि गएर नेपाली बिजनेसको अवस्थाहरूमा अनि भिडियो बनाउने विचारमा छौँ। समय मिलिरहेको छैन, त्यो एक दिन छुट्टीको दिनमा हो, कता कता जाने भन्ने हुन्छ होइन। अनि त्यही भएर तपाईँहरू पनि सालमिया स्थित हामीले हाम्रो खानालाई नै प्रमोट गर्नुपर्छ। हामीले हाम्रो खानालाई नै, हाम्रो व्यवसायहरू सुक्न दिनु हुँदैन, एक दोस्रोलाई सहयोग गर्नुपर्छ होइन। त्यति महँगो पनि छैन हाम्रो खाना होइन, अफोर्डेबल नै छ। 8 पिस, एक केडीको 8 पिस यतिको खाना अब जतै खाना गयो भने तपाईँलाई यतिको पैसा परिहाल्छ होइन। हाम्रोलाई नै प्रमोट गर्नुपर्छ, हाम्रो बिजनेसहरू सुक्नुहुन्न है भन्ने हो। अनि बेच्ने साथीहरूले पनि सरसफाइमा र क्वान्टिटीमा चाहिँ एकदम ध्यान दिनु होला भन्छु म होइन। हाइजिन र क्वान्टिटीमा एकदम ध्यान दिनु होला। तपाईँले त्यति धेरै कमाउँछु भनेर चाहिँ नलाग्नु होला। अनि सरसफाइ चट्ट बनाएर दिनु होला। अनि त्यही हो होइन। अरू पनि बिजनेसहरू हेर्न चाहिँ म चाहिँ चाहन्छु, मेरो पर्सनल्ली हो होइन, यो चाहिँ मेरो पर्सनल्ली एउटा भित्रदेखि नै, हामी यत्रो वर्षदेखि अब यहाँ कुवेतमा छौँ। अनि पहिला त यस्तो केही बिजनेसहरू पनि थिएन होइन, नेपाली बिजनेसहरू केही थिएन। अहिले साथीहरूले गरेको देख्दाखेरि चाहिँ आफूले गर्न सकेर नसके पनि साथीहरूले गरेको देख्दाखेरि चाहिँ आफ्नै जस्तो लाग्छ मलाई चाहिँ। यो मेरो सानो उद्देश्य, मेरो सानो कोसिस हो कि प्रमोट गर्ने। थाहा छैन यो भिडियो कतिले हेर्ला नहेर्ला होइन, कहाँसम्म पुग्ला, अथवा मैले यति गरेर के होला नहोला, I don't know, म त्यसमा चाहिँ त्यतातिर जान्न। तर मैले चाहिँ आफूले सकेको आफ्नो सानो च्यानलबाट, टिकटकबाट अथवा फेसबुकबाट चाहिँ आफ्नो साथीहरूलाई, आफ्नो सँगै काम गर्ने कलिगहरूलाई चाहिँ म इन्फर्म गराउँछु होइन। जानुहोस्, ट्राई गर्नुहोस्, नेपालको बारेमा बुझ्नुहोस् भन्ने चाहिँ मेरो यो चाहिँ स्वभाव नै हो। त्यो त्यसैले खुसी लाग्यो साथीहरूले चाहिँ मोमो जोन दुई तिनवटा देखेँ मैले, एकदम खुसी लाग्यो। सायद यही साथीहरूको होला अरू पनि होइन। अब हामी आफूले सकेको आफ्नो छुट्टी भएको बेलामा अवश्य आउनेछौँ। तपाईँहरू पनि जानुहोला, इन्जोय गर्नुहोला।
अघि नै भनिहालेँ मैले, यहाँ सरसफाइ पनि छ अनि सानो चट्ट परेको पनि छ होइन। हो यसरी नै आफ्नो हाइजिनमा एकदम ख्याल गर्नुहोला। हामी एज अ सेफ होइन, हामी किचनमा काम गर्ने भए भएर यो कुराहरूमा अब खानाको बारेमा चाहिँ अब जे पायो त्यो खानाहरू खानलाई मलाई चाहिँ त्यति मन लाग्दैन। त्यही भएर तपाईँहरूले बेच्दाखेरि पनि यसो सरसफाइलाई चाहिँ ध्यान दिएर चाहिँ बेच्नु होला भन्न चाहन्छु। सो त्यही हो, that's all. अरू त अब यसमा के भन्नु रहेन। अब खुसी लाग्यो, मैले चाहिँ यही भिडियोलाई अलिकति लामो बनाउने प्रयास गरेँ है। सो तपाईँले यसो सब्सक्राइब गरिदिनु होला, मेरो भ्लगहरू हेरिदिने प्रयास गर्नुहोला। अरू कसै साथीहरूलाई पनि आफ्नो कुनै व्यवसायको च्यानलको प्रमोसन गर्नु छ भने मेरो तर्फबाट जे हुनसक्छ म त्यो गर्नको लागि तयार छु, सम्झिनु होला है त। यो एउटा प्रमोसनल भिडियो जस्तो पनि भयो होइन। हस् त, thank you, thank you for watching, please do subscribe, thank you.